Hello, welcome back to my new vlog. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ न्यू डे न्यू भ्लगमा। के छ त आमा?
ठिक छ।
ठिक छ?
चौचक छ।
अब के गर्ने हो?
डाँठ काट्ने, के गर्ने?
तर मैले त काट्दैन यार।
यसो देखाउनु न।
हट।
हेर त कति राम्रो बुनिया।
डाँठ काटाइ कार्यक्रम
यस्तै त
छ हाम्रो, होइन? के गर्ने?
यो त मकै पातको के?
पातको बुन्छन्।
अबदेखि भ्लग सरासर आउँछ है त।
कोनि बुन्छन्, कोनि बुन्छन्।
ट्याक्क 3 दिनपछि, अनि फेरि अर्को 6 दिनपछि, अर्को 9 दिनपछि, मतलब 3 दिन ग्याप भएर आउँछ होइन। सबैजनाले माया र सपोर्ट देखाइदिनु होला।
हेरौँला आउँछ।
अब चाहिँ यो डाँठ काट्नु पर्ने अवस्था छ हाम्रो।
छ्याङ्ग देखिएन आज त।
आज यस्तो घाममा यार डाँठ काट्ने भन्छ नि यार।
पोहोर पनि यस्तै थियो होइन?
कस्तो थियो यार पोहोर त बुढी लिएर मैले मात्र काटेको। अनि यहाँ चाहिँ मकैको हयो काट्ने रे, यो काटेर के भन्छन् रे, टौवा होइन, टौवा होइन, के भन्छन् यार, कुटी, कुटी। यसको एउटा यहाँ बिचमा बाँस गाडेर ठ्याक्क होइन माथिसम्म, अनि वरिपरि लगाएर कुटी लगाउने कार्यक्रम चलिरहेको छ हाम्रो चाहिँ। हाम्रो मकैहरू पाकेपछि मकैहरू चढाइन्छ नि हर त्यो ठाउँ ट्याक्क लाएर। आज मौसम क्लिन छ तर गर्मी छ लास्ट यार, हट। अब म चाहिँ होइन अब ज्याकेट स्याकेट लाएर आउँछु, गर्मी भए पनि ज्याकेट चाहिँ लगाउनु पर्ने नै हुन्छ, किनकि यस्तो हुन्छ नि त, यो पातहरू छ नि लास्ट यस्तो यस्तो दह्रो कोतारिदिन्छ अनि हातहरू दह्रो कोतार्छ कि, त्यही भएर सेफ्टी चाहिँ लगाउनु पर्ने हुन्छ। हामी चाहिँ फुल गेटअपमा आइसकेका छौँ। अब हामी चाहिँ होइन ट्याक्क यस्तो भएर है ट्याक्क डाँडे काट्नु पर्ने हुन्छ। यो मलाई है।
उता पो त्यत्रो देखाएर त अहिले।
कहाँ? कहाँ?
त्यो खुर्पामा के राखेको खुर्पेटोमा।
खुर्पेटो नि भिर्नु पर्ने हो। ए हो र, आफू चाहिँ को हो र?
पहिला छेउको मेलो काट्दै।
कहाँको छेउको? कहाँ र लगाउने?
ओ, उहाँ साँझे।
कसले लगाउने हो त? हामी चाहिँ ट्याक्क लाएर यो त सानो रहेछ त यार।
के?
खुर्पेटो पस्दै पस्दै।
औलो लौ र तिमीले सानो लगाउनु के? त्यहाँ फर्का आउला। त्यहाँ कतापट्टि त पस्छ। ओहो, उँधो फर्काउने हो त।
कस्तो उँधो?
त्यो जुनको।
हट। त्यसै। हामी चाहिँ फुल गेटअपमा आइसकेका छौँ गाइज। अब चाहिँ हामी लाग्छौँ। हामी चाहिँ अब ट्याक्क लगाएर डाँठ काट्नुपर्ने हुन्छ होइन। के गर्ने त नि? तर खुर्सानीहरू हरै भुस गरे कि यहाँ। ए भगवान्, अरू भन्दा नि यो सिधा ठाडा डाँठ त ठिकै हुन्छ काट्न। यो के भन्छ अरे, उस काट्नै भेजा के, यो सुतेको ठ्याक्कै यस्तो यस्तो ढलेछ नि, यस्तो यता यहाँ ढलेछ, यो काट्नै भेजा हुने कि। तर सिन चाहिँ बबाल देखियो होइन, तर होइन के गर्ने, गर्मी हो नि त।
गोरुमार कस्तो भयो?
कस्तो भयो?
त्यही हो, अब बाँस काटेपछि भेट्छु ल। मैले चाहिँ फाइनली मोबाइल स्ट्यान्ड बनाइसकेको छु। अब यहाँदेखि ट्याक्क राखेर होइन, म चाहिँ यसो कुरो। ल है त, मैले ठ्याक्कै स्ट्यान्डमा राखिसकेको छु।
तल जाने रे का?
जाऊ। हाम्रो कुटी लाउने मान्छे चाहिँ आइसकेका छन्।
खै खै कुटी खै बैशाखी।
बैशाखी कुन चाहिँ?
कहाँ अगाडि?
म तल अरे। के छ त?
ठिकै छ।
ए हो र। हु आ ए के अरे, यस्तो गर्मी है, इतना ढला हुआ मकई का पेड़ है, भेड़ की टक्का।
खै कुटी कहाँ छ?
त्यही हो गाइज, अब म चाहिँ भर्खर घर आएको, त्यो बाँस गाड्नको लागि बाँस ल्याउन। अनि यसरी हेरेको यसमा चार्ज रहन्छ, यसो चार्ज गरौँ भनेको लाइन देखिनँ, चार्जमा छोडेर जान्छु। अहिले भेटौँला है। यामा यो घाम अझै यार दिन भएको छैन यार। यो घाम त्यो मकैको पातले लासेर दिमाग खराब पीडित बनायो। म चाहिँ घर आएको छु क्या अमिलो खाने रे, अनि त्यही भएर अमिलो अनि नुन खोर्सानी पिस्न आएको। ट्याक्क लगाएर पानी खाइन्छ। एकछिन फालेपछि, पानी फालेपछि उयो हुन्छ नि त, चिसो आउँछ नि त। टेक्नोलोजी। एकछिन जकेट खोल्नु पऱ्यो होइन, जकेट खोलेपछि एकछिन खतम बनाए। अब चाहिँ मनुन यत्रो काटेर भ्याइयो। यहाँ अब माथिल्लो यस्तो टोपी हाल्ने। फाइनली लगभग लगभग त्यो के भन्छ अरे, कुटी लगाएर त सकिन लाग्यो। माथिको यो छाता मात्र हाल्न बाँकी छ, छाउना मात्र बाँकी छ।
नि अझै छ, परदेखि यतासम्म छ डाँठ, अझै त्यो काट्नुपर्ने छ। अनि काटेर फेरि त्यहाँ एउटा तेर्सो बाँस बनाएर त्यसमा राख्ने अरे। अनि यता पर छ कि अझै यस्तो गर्मी है, यसलाई यस्तो गर्न मिल्दैन र मिल्यो त फेरि खस्छ कि। तर वाइफाई के कामको छ अब, मेरो मोबाइलले यो मेरो मोबाइलले उसै तान्दैन, लोडै तान्न सक्दैन। मतलब अरूले अरू मोबाइल घरमा कतिवटा मोबाइल छ, भाउजू एउटा, बाउ दुईवटा, बुढी तिनवटा, आमा चारवटा, मसित पाँचवटा, पाँचवटा चारवटा युट्युब चल्छ अरूको मोबाइलमा, यसमा चल्दैन क्या। त्यही भएर त भिडियो अपलोड गर्न गाह्रो भइरह युट्युबको लागि। अनि त्यति युट्युबलाई पनि टाइम दिन सकेको छैन कि, त्यही भएर वाइफाई बिग्रेर यस्तै यस्तै छ। अहिले भेट्छु ल, अब चार्ज लगाउँछु, लाइन आएको रहेछ। के गर्ने, यस्तै यस्तै छ। फाइनल्ली हामीले नास्ता खाएर सकियो, फेरि यतिकिन काम बचेको छ, त्यसलाई अब सम्पन्न गर्नुपर्ने छ। ढ्याङ टाड्याङ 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 ट्याङ।
ल ल ल, चढौँ माथि चढौँ, लाले लान्छन्, बेलले जान्छ, झापे झोपे हुन्छ क्या यार।
कहाँ होइन क्या, एउटा दुईवटा तिनवटा चार पाँच यतिकिन यहाँ अलिअलि भेटाएछ क्या भने यार,
ए
यस्तै ला यार।
ल
एउटा यार यत्रोले यार तिर्र देखाइदियो क्या,
मैले त जाँड पनि खाएँ कि घर।
तिर्र बनाइदिए।
अहिले जान्छु फेरि खान।
मेरा बा म उताबाट ओसारेर लिएर आउँछु,
पर्दैन त, बाँधेर हो कि लाइन त।
होइन को उताको।
कहाँ ल्याउनु त त्यसै बाँध्ने फाल्ने लगेर हाल्ने हो।
ए ल ल ल, अब बाँधेर सट्ट भ्यू हेरौँ त मकै काटेको।
खर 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 खर
आमा यता त फेरि खतरा देखियो त।
खर खर ए यहाँ।
फाइनली काम सकियो, सम्पन्न भयो होइन बारीको काम। अब जोत्न रहेको छ यहाँ फेरि, अब जोतेर सागसब्जी केही केराउ सेराउ आलु सालु केही लगाउने होला। यहाँ त्यहाँ माथितिर त्यहाँदेखि कोदो हो, अनि यहाँदेखि तलतिर कोदो, यहाँ बिचको चाहिँ केही रोप्नलाई काटिराखेको छौँ। त्यो त्यही हो अब कुरो। त्यो 5-7 गोली हानिदियो कि अब यार, दिनभरि काम गरेर नि यार। उँधो खोला यता पुलतिर जेठी आमाहरूको यो, यहाँदेखि यता हाम्रो, अनि यहाँदेखि उता नै अलि उहाँ कता रुख देखियो नि त्यहाँसम्म, यहाँदेखि यताखेरि हाम्रो क्या सिन देखियो। हेलो गुड आफ्टरनुन साथीहरू, नेक्स्ट डेमा तपाईँहरूलाई स्वागत छ।
ओ दिदी, ममता गए, ममता गए,
हामी चाहिँ फेरि मकै भाँचिदिनु जाने अरे।
जाने रे।
दिमाग खराब भयो यार, फेरि पोलतिरको मकै भाँच्दिनँ भने, अनि त्यही भएर अब मकै भाँच्दिन जानु लाग्यो।
अँ।
खासमा यो बारी काम गर्न लास्ट भेजा लाग्छ, त्यही माथि हेरेँ छ्या। त्यही हो, मौसम साथ दिइरहेछ, पानी परिरहेको छैन, मौसम सफा छ। हामीले मकै भाज्नुपर्ने यो हो। खै यहाँदेखि उतासम्म भाज्नुपर्ने।
अवस्था आइसकेको छ। के गर्ने यार, यही हो यार, गाउँ घरमा बसेपछि यार। यताबाट उता बोलाउँछन्, उताबाट यता। मामताका थुइया जिन्दगी। यो घाम के, यो घाम यार, घाममा काम गर्न मन लाग्दैन, काम लगाउँछन्, गाह्रो भयो यार। यहाँ गएर बाँच्ने, यस्तो ठन्टापुर घाम छ यार, ठन्टापुर घाम छ। यार रोएर कसलाई सुनाउनु त, गाह्रो छ। त्यही हो होइन। अब मेरो भ्लगलाई चाहिँ यतातिर इन्ड हान्नुपर्ने अवस्था हुन्छ होइन। अब नेक्स्ट भ्लगमा मिलौँला होइन। जबसम्म यो भिडियो हेरेर हाँसी खुसी रहनु होला। यति भन्दै बिदा हुन्छु। नमस्कार। ए सरी, नमस्कार।